नमस्कार दर्शकवृन्द, सहकारी सम्बन्धी अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट जारी भएको छ। सो अध्यादेश जारी गर्नुको मूल उद्देश्य सहकारी संस्था नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने हो। लाग्न त मानिसहरूलाई अनेकौँ लाग्न सक्छ, तर मेरो विचारमा भने यो एकदमै राम्रो कुरा हो। यसमा सरकारले जे गर्यो त्यो एकदमै राम्रो गर्यो, ठिक गर्यो। यस अध्यादेश सम्बन्धी कतिपयको गुनासो समेत छ। गुनासो यसमा छ कि उनीहरूको भनाइ छ यो विधेयक संसद अधिवेशनको आह्वान गरेर संसदको बाटो हुँदै आउनु पर्थ्यो। तर नेपालमा सहकारीको पैसा अपचलन गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढेसँगै यस्तो बेलामा बिस्तारै अध्यादेश जारी गर्नु भने मेरो विचारमा जारी नगर्नु जस्तै हो। त्यसैले पनि म भन्छु सरकारले जे गरेको छ त्यो एकदमै सही गरेको छ। अध्यादेशमा के के छ त्यो म चर्चा गर्ने नै छु, तर योभन्दा पहिला म अहिलेको देशमा दुई ठुला राजनीतिक दल मिल्दा नेपालमा जे जे भएको छ त्यो आश्चर्यजनक भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको बेला भएको बीआरआई फ्रेमवर्कको हस्ताक्षर हेर्ने हो भने पनि दुई ठुला राजनीतिक दल मिल्दा के के हुँदो रहेछ भन्ने एउटा गतिलो सन्देश जाने भएको छ। अहिले जुन सहकारी अध्यादेश आएको छ त्यो अध्यादेश पनि अहिले देशमा ठुला राजनीतिक दल मिल्दाको परिणाम हो भन्दा फरक पर्दैन। सक्नेले सहकारी लुट्ने र नसक्नेले चाहिँ निरीह भएर बस्नुपर्ने अवस्था जुन थियो त्यो अवस्थाको अब यो अध्यादेशले अन्त्य गरेको छ। अब सहकारी अध्यादेशमा के के छ चर्चा गरौँ। अहिले राष्ट्रपतिबाट जारी भएको सहकारी अध्यादेशका प्रमुख 11 विशेषता रहेको पाइन्छ। ती विशेषताको कुरा गर्दा एक नम्बरमा आउँछ सहकारी नियमन गर्ने राष्ट्रिय सहकारी नियमन प्राधिकरण। अध्यादेशले सहकारी सम्बन्धी ऐन संशोधन मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था नियमन गर्ने राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरको बैङ्क वा वित्तीय संस्था र सहकारीको 15 वर्षको कार्यानुभव भएको वा नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी अध्यक्ष नियुक्त गर्ने गरी सहकारी हेर्ने मन्त्रालयको सहसचिव नेपाल राष्ट्र बैङ्कको कार्यकारी समेत 5 सदस्य रहने गरी प्राधिकरणको बोर्ड गठन व्यवस्था भएको छ, जसमा चार्टर एकाउन्टेन्ट एकजना विज्ञ सदस्य र बैंकिङ वा सहकारी क्षेत्रमा 10 वर्षको कार्यानुभव भएको व्यक्ति सदस्य हुने व्यवस्था ऐनले गरेको हो। यो ऐन भएसँगै सहकारीमा अब विज्ञ अनुभवी मानिस आउने सम्भावना रहेको छ। दोस्रो नम्बरमा आउँछ सहकारी दर्ता स्थानीय तहमा मापदण्ड प्राधिकरणले बनाउने। यो सँगै अब सहकारी दर्ता स्थानीय तहमै र सहकारीको सम्पूर्ण मापदण्ड सहकारी प्राधिकरणले बनाउने भएको छ। जसरी बिमा कम्पनीहरूको मापदण्ड बिमा प्राधिकरणले बनाउँछ, त्यसै गरी सहकारीको मापदण्ड पनि सहकारी प्राधिकरणले गर्ने भएको छ। यसअघि प्रदेश र सङ्घीय सरकारको समेत सहकारी संस्था दर्ता गर्दै आएकोमा अब स्थानीय तहबाट मात्रै सहकारी दर्ता हुने भएको छ। तेस्रो नम्बरमा आउँछ कार्यक्षेत्र अनुसार बचतको सीमा तोक्ने। सहकारी ऐन संशोधन मार्फत कार्यक्षेत्र अनुसार प्रति व्यक्ति बचत सीमा तोक्ने व्यवस्था भएको हो। अब एक प्रदेशभन्दा धेरै कार्यक्षेत्र भएको सहकारी प्रति व्यक्ति बढीमा 50 लाख रुपियाँसम्म निक्षेप लिन पाउने भएको छ। यस्तै एक जिल्लाभन्दा धेरै कार्यक्षेत्र भएको सहकारी संस्थाले 25 लाख र बढीमा एक जिल्ला कार्यक्षेत्र रहेको सहकारी संस्थाले 10 लाखसम्म मात्रै प्रति व्यक्ति निक्षेप लिन सक्ने भएको छ। उक्त सीमाभन्दा धेरै बचत भएको अवस्थामा 2 वर्षभित्र सीमाभित्र ल्याउनु पर्नेछ। चौथो नम्बरमा आउँछ 10 लाखभन्दा बढीको बचतमा स्रोत खुलाउन पर्ने। यो सँगै अब सहकारीका बचतकर्ताले पनि आफूले जम्मा गर्ने रुपियाँ पैसाको स्रोत खुलाउन पर्ने भएको छ। अब सहकारीका बचतकर्ताले 10 लाखभन्दा बढीको निक्षेप राख्दा आम्दानीको स्रोत खुलाउन पर्ने भएको छ। पाँचौँ नम्बरमा आउँछ 15% भन्दा बढी सेयर लाभांश वितरणमा रोक। सहकारी संस्थाहरूले सेयर पुँजीको 18% सेयर लाभांश वितरण गर्न सक्ने व्यवस्था संशोधन गर्दै 15% सीमा तोकेको छ। छैटौँ नम्बरमा आउँछ सञ्चालकमा 2 कार्यकाल सीमा। अब सहकारीका सञ्चालक 2 कार्यकालभन्दा धेरै हुन नपाउने भएको छ। यसै गरी एउटा व्यक्ति एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्था सञ्चालक हुन पनि रोक लगाएको छ। सातौँ नम्बरमा आउँछ बैंककै कर्जा सूचना केन्द्रले सहकारीमा काम गर्ने। अध्यादेश मार्फत नेपालको राष्ट्र बैङ्क ऐन संशोधन गर्दै सहकारी संस्थालाई पनि कर्जा सूचना केन्द्रमा आबद्ध गर्न व्यवस्था भएको छ। कर्जा सूचना केन्द्रले सहकारी संस्थाले प्रवाह गरेको कर्जाको सूचना प्राप्त गर्ने, कर्जा सम्बन्धी सूचना सदस्य सहकारीलाई उपलब्ध गराउने व्यवस्था भएको हो। आठौँ नम्बरमा आउँछ सहकारीहरू विद्यमान निक्षेप तथा कर्जा सुरक्षण कोष सदस्य बन्नुपर्ने। अब सहकारी संस्थाले पनि निक्षेप तथा कर्जा सुरक्षण कोषको सुरक्षण सदस्य संस्थाको सदस्यता लिनुपर्ने व्यवस्था भएको छ। 9 नम्बरमा आउँछ समस्याग्रस्त घोषणा गर्न 25% सदस्यको उजुरी चाहिने। यो सँगै अब सहकारी जति बेला मन लाग्यो उति बेला समस्याग्रस्त घोषणा गर्न नपाइने भएको छ। सहकारी समस्याग्रस्त घोषणा गर्न कम्तीमा 25% सदस्यको उजुरी आवश्यक पर्नेछ। यसअघि 25 सदस्यले बचत फिर्ता नभएको पनि रजिस्ट्रारकोमा उजुरी दिए छानबिन गरी समस्याग्रस्त घोषणा गर्ने सिफारिस गर्न सक्ने व्यवस्था थियो। 10औं नम्बरमा आउँछ समस्याग्रस्त सहकारीको लागि छुट्टा छुट्टै विज्ञ टोली गठन। समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीको लागि छुट्टै विज्ञ टोली गठन गर्ने सक्ने भएको छ। विज्ञ टोलीको काम, कर्तव्य र अधिकार टोली गठन हुँदा नै समितिले तोक्ने र हरेक समस्याग्रस्त सहकारीका लागि विज्ञ टोली गठन गर्न सक्ने भएको हो। र 11 नम्बरमा आउँछ मिलापत्र हुन सक्ने। अब सहकारी ठगी मुद्दामा मिलापत्र हुन सक्ने गरी सहकारी ऐन संशोधन भएको छ। प्रतिवादीलाई कुनै अदालतमा चलेको बचतकर्ताको बचत रकम भुक्तानी दिन नसकेको वा बचत रकम हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दा सदस्यहरूको बचत रकम वा हिनामिना भएको बचत रकम फिर्ता गरेकोले मिलापत्र गराई पाऊँ भनी निवेदन दिए मिलापत्र हुन सक्ने व्यवस्था भएको छ। मन्त्री भइसकेको व्यक्तिहरूले सहकारीमा र्याल चुहाउँदा पक्कै पनि सहकारी सम्बन्धी अध्यादेश हामी सम्पूर्ण जनताको लागि वरदान हुन्छ।